गएर आएपछि नेपाली सङ्घ स्लोभेनिया एनआरएन। मादल अड्क्यो गाइज यहाँनिर, पुरा मादल खाँदैको मादल तिनजना लागेर झिकिरह।
तिमी मलाई चिनियौ छौ, चिन्छौ, यत्रा थियौ तिमी, लुखुर लुखुर हिँड्थ्यौ पट्टु लाएर, पट्टु पनि सेतो रङको थियो।
मासु खसीको मासु दिएको भएर त एउटा टाउको खपेटा दिएको छ, एउटा घुँडाको नली खुट्टो दिएको छ। मासु चाहिँ कहाँ छ र खानु अब मैले?
मासु पाइएन होइन।
मासु नै पाइएन यार 20 युरो तिरेर पनि।
सो हेलो एन्ड नमस्ते everyone, it's me rider Jaibil. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सबैलाई ह्याप्पी न्यु इयर, 2082 सालको सबैजनालाई शुभकामना। नेपालमा हुनुहुने र यहाँ स्लोभेनियामा जो जो युरोपतिर जो जो हुनुहुन्छ सबैजनालाई ह्याप्पी न्यु इयर। सो आज चाहिँ हामी न्यु इयरको मौका पारेर एनआरएनले चाहिँ चेलेमा पिकनिक राखेको छ होइन। अनि आज चाहिँ हामी पिकनिक जान लागिरहेछौँ, एनआरएनको पिकनिक छ। एकदम बबाल रमाइलो हुन्छ, एकदम खतरा हुन्छ। Don't forget to के भन्छ त्यसलाई गाइज, हेर्न नछुटाउनु होला। र त्यही नै हो। राम्रो केटाहरू पनि झ्याप्प आइसके। अब चाहिँ हामी रेडी भएर च्याप्प गइन्छ। एकदम रमाइलो हुन्छ, नाच हुन्छ, गाना हुन्छ, सबसँग भेटिन्छ र सबै कुराहरू हुन्छ। सो त्यही नै हो। So keep watching. So guys अब चाहिँ हामी यहाँदेखि चाहिँ पिकनिकको लागि निस्केको। अब यहाँबाट चाहिँ पिकनिकको ठाउँ चाहिँ लगभग 100 किलोमिटर छ, चेले हो। हामी चाहिँ अहिले यहाँ लुब्लियाना साइडनिर छौँ। सो गाइज अहिले चाहिँ हामी अन the way छौँ, आधी बाटो जति आयो होला। अहिले चाहिँ लगभग 9 जति बज्यो। अनि यहाँनिर केटाहरू पुरा चिल पारामा हिरो हिरो भएर कता हो केटाहरू, कति कति केटी पटाउने आज हो। बस्ने दाइ त पुरा बवाल बाइक छ त गाइज, BMW बवाल छ। त्यो भयो, व्हाइट पनि खतरा छ। सो गाइज हामी क्रानबाट जाने मात्र ग्याङ हेर्नु यहाँनिर कति गाडी, तिनवटा गाडीमा पुरा ग्याङमै ग्याङ नै हुँदैछौँ। आज त बवालै हुन्छ कि, बबाल रमाइलो हुन्छ। सो हामी चाहिँ जाँदैछौँ, अलिकति बाटोको सिनेमेटिक इन्जोय गर्नु होला, त्यसपछि उहीँ पिकनिकको रमाइलो देखाउँछु तपाईँहरूलाई। अनि सो अहिले चाहिँ भ्लग आउनलाई हल्का उयो भइरहेछ, तपाईँको टाइम लागिरहेछ, किनभने अब मेरो काम पनि अलिकति म बिजी बिजी नै छु, त्यही भएको कारणले हल्का भ्लग हाल्न पाएको छैन, त्यसको लागि सरी। अब कन्टिन्यू आउँछ, बवाल बवाल आउँछ। किप वाचिङ, किप लभिङ, अनि सबैजनाले सब्सक्राइब गर्नु होला। So final guys, we are here in Celje होइन। हामी चाहिँ लगभग अब पिकनिक स्पटमा जानलाई चाहिँ जम्मा 1 किलोमिटर मात्र बाँकी छ। अब चाहिँ हामी उहाँ आइपुगिसक्यौँ यहाँ चाहिँ होइन। उहाँ चाहिँ पुरा रमाइलो गरेर बसिरहेको होला। सबसे लास्ट त यताउता घुम्दा घुम्दै हामी त लगभग 8 बजीतिर हिँडेको थियो, अहिले त 10:30 11 बज्न लागिसक्यो। So we are here in picnic spot होइन। यहाँ केटाहरू पुरा मिठो गाइज। यो चाहिँ पिकनिक स्पोट हेर्न सक्नुहुन्छ। यहाँनिर पुरा तयारी, मान्छे धेरै आएको छैन। यता भन्दा नि हामी त लोकाबाट आउने पनि धेरै भछौँ। यहाँ चाहिँ ब्यानर छ, गैर आवासीय नेपाली सङ्घ स्लोभेनिया एनआरएन। यहाँ चाहिँ पकिरहेछ पुरा, पकाउनेहरू पनि धेरै रहेछ। खोइ यहाँनिर चाहिँ नेपाली झन्डा पुरा अलि मजाले दाइ। पहिलो चिया खानु लागेको हामी चाहिँ। नाम टिप्ने कार्यक्रम भइरहेछ, पर पर्सन 20 युरो। यहाँ नाम टिप्ने, त्यहाँभित्र पकाउने, अनि त्यहाँ स्पिकर बजिरहेछ। अझै लुब्लियानाबाट चाहिँ मान्छे आउनै बाँकी छ। के दाइ मेरो दाइ। सो गाइस यहाँ चाहिँ पुरा दियो कलश गणेश राखेर पुरा पूजा गर्ने पनि सिस्टम चलिरहेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँनिर पाकिरहेछ पुरा।
गाइस एकदम ठिक ठिकै भइरहेछ। अहिले चाहिँ मान्छे पुरै नआएर होला सायद त्यस्तो धेरै उ त्यो भएको छैन। यता पुरा यो फुटबल चलिरह, यहाँनिर फुटबल खेलिरहनु भएको छ। अनि त्यहाँनिर केटाहरूको ग्याङ ग्रुप छ, राम्रो छ जे होस् स्पोर्ट घुम्नको लागि खेल्नको लागि एकदम राम्रो छ। यो चर्चमा नेपाली झन्डा फरफराइरहेको छ त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हाम्रो ग्याङ छ स्लोभेनियाभरि भने है क्या केटा। स्लोभेनियामा नेपालको झन्डा यहाँ तल पिकनिक भइरहेछ। यहाँनिर अगाडि बाटोमा केटाहरूले तपाईँहरूको भिडियोको खोजीमा थिएँ क्या म।
हेलो, राम्रो निकाल नि।
ए हुन्छ एकदम।
जसो छ त्यसै निक्लिन्छ नि। राम्री राम्री निकाल है हामीलाई चाहिँ।
ए हुन्छ हुन्छ
राम्री निकाल है हामीलाई चाहिँ।
एकदम राम्रो। यो चाहिँ खानाको व्यवस्था भयो यहाँ चाहिँ हाम्रो दिदी हाल्दै हुनुहुन्छ। कस्ता केटाहरू बसेर यहाँ पुरा खाएर।
के बोलेको?
यो चाहिँ पुरी तरकारी चाहिँ हाम्रो ब्रेकफास्ट खाना एकछिनमा आउँछ। हाम्रो दाइ नेपाली पारामा पुरा दौरा सुरुवाल कोट ढाका टोपी होइन। यहाँ टिकटक सुरु भइरह यहाँ चाहिँ हाम्रो कुकिङ भइरह। हो सही पर्यो एकदम। तपाईँ त झन् भाइरल हो। यहाँ चाहिँ चिकन पाकिरह, त्यो रोस्ट भइरहेको रहेछ। यहाँ चाहिँ खानाहरू पाकिरहेछ। अनि यो चाहिँ अचारको लागि चाहिँ रेडी भइरह।
त्यो जमर्को अनुसार कुना कुनाबाट उपस्थित हुनुभयो, के कति उपस्थिति हुनुभयो।
पत्रकार स्लोभेनियाको पत्रकार पनि बोलाएको छ।
कृपया yes, we would like to inform you विशिष्ट अतिथि अश्विन सरलाई पूजा गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन र हाम्रो जाबिर भाइ, कृपया जाबिर भाइ आएर कार्यक्रमको समुद्घाटन
मलाई बोलायो मेरो नाम आइरहेछ।
जाऊ जाऊ।
अब म यहाँनिर गएर दीप प्रज्वलन गरिदिनु पर्ने रे।
जुन अनिल लम्साल सर उपस्थित हुनुभएको छ।
हरि ओम महास्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। श्री सत्य लक्ष्मी गौरात्रे पार्श्वे नक्षत्राणिभ्यो नमो नमः।
धन्यवाद अनिल लम्साल सर र अश्विन श्रेष्ठज्यूलाई।
बाबु यता हेर त। मलाई मन्त्र पढ्न लगाइदिइराख्यो।
गर्नुहुनेछ
सो गाइस 2081को चाहिँ अन्तिम दिन आज न्यु इयर प्रोग्राम जुन स्लोभेनियामा लगभग आज चाहिँ 80देखि 82 जना जति मान्छे हुनुहुन्छ होला यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यति कम नै भयो। तपाईँहरू किन आउनु भएन कमेन्ट गर्नु होला। मैले अब भिडियो बनाएर त सबलाई इन्भाइट त गरेको थिएँ, एकदम अलिकति लोकेसन पनि टाढा परेको थियो, त्यही भएको कारणले गर्दाखेरि नै हुनसक्छ। सो यस्तै भइरहेछ। यहाँनिर चाहिँ अहिले यो मन्तव्यहरू के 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 कार्यक्रम भइरहेछ। अब एकछिनमा चाहिँ अब त्यो नाचगानाहरूको पुरा प्रोग्राम चल्छ। सो गाइज अब चाहिँ यहाँ राष्ट्रिय गाना सुरु भइरहेछ। हेर्नु यस्तरी छातीमा हात राख। भिडियो हेर्ने मान्छे पनि सबैजना उठिदिनु होला। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हामी जहाँ गए पनि हामी सबैजना नेपाली, आफ्नो देश संस्कृति वेशभूषा कहिले पनि बिर्सिनु हुँदैन। यो चाहिँ स्लोभेनियाको राष्ट्रिय गान जुन बजिरहेछ अहिले, तपाईँहरू सुनिराख्नु भएको छ। ल स्लोभेनियाको अब गाउन त आउँदैन।
गाइस यहाँ चाहिँ डान्स भइरह, यहाँ नृत्य हुन लागेको छ गाइस, डान्स हुन लागेको छ। कपिराइट हान्छ गाइस, मलाई कपिराइट हाने पनि ठिक छ। त्यो तल पनि नाच्न लाग्यो क्या। हुनु हुनु लाज राणा दाइ कहाँ उच्काइदियो, कहाँबाट आयो? ब्रुले नगर न, हुन्न भनिरहेको कहाँ जे पाइदियो त्यहाँ अगाडि नाच लगाएर। ए त्यो ए सिङ्गल नाचिराखेको, सबै नाचे बेला नाच्ने हो कि कहाँ सो गाइस अब चाहिँ अघि अपार डान्सको अपार सफलतापछि यहाँ कमेडी प्रस्तुति भइरहेछ,
पौडेल भाइ दिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हेर्न सक्नुहुन्छ। ए ल कमेडी
तिमी मलाई चिनियौ छौ?
कमेडी कार्यक्रम।
चिने कहाँ चिन्छौ? यत्रा थियौ तिमी, लुखुर लुखुर हिँड्थ्यौ कट्टु लाएर, कट्टु पनि सेतो रङको थियो, मलाई आज पनि याद छ। ए बाबुहरू चुरोट तानिरहेको छ, चुरोटले स्वास्थ्य हानि गर्छ है, एकछिन चुरोट नाच्दैन हुन्छ, तानो तानो म पनि चेनै स्मोकर हो भनेर भन्नुहुन्न है, फेरि गाह्रो हुन्छ। ए मेरो छोरासँग बिहे गर्छ, भर्खरको तरुण छ, अमेरिका कता सोल्बनियातिर तिन चारवटा छोरो छन्, थाहै छैन, सोल्बनियातिर छ, त्यो बुहारी बिहा गरेछ, घरै आउनु।
मलाई हाल्ला नै
ए भन्दा भन्दै यहाँ कता छोरोको फोन आयो, ए कता छ फोन त अब बुढो भयो यादै हुन्न। ए सोल्बनियाबाट छोरोको फोन, ए बाबु ए आशीर्वाद छ, के गरेछौ, ए बसेछौ, यसपालि त दसैँमा आउँछौ होला नि,
भ्लग लामो हुने भयो गाइस, सरी त्यसको लागि।
आउन पाइन, के भयो? ए कम्पनीले छुट्टी दिएन। ए बाबु आइस, यसपालि त आउँछु भन्थ्यो।
कार्यक्रममै हाम्रो विशिष्ट अतिथिको आतिथ्यतालाई गर्नुभएको आदरणीय हाम्रो अभिभावक अश्विन कुमार श्रेष्ठज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सो गाइस उहाँ हुनुहुन्छ हाम्रो अस्ट्रिया एम्बेसी कन्सुलर हुनुहुन्छ उहाँ चाहिँ, जुन चाहिँ आजको हाम्रो पिकनिकमा उहाँ आउनु भएको छ। उहाँ चाहिँ पूर्व कन्सुलर र अहिले उहाँ चाहिँ हुनुहुन्छ दोसाल्ला मोडमा, उहाँ चाहिँ हुनुहुन्छ अहिलेको अस्ट्रियाको कन्सुलर जुन एम्बेसीको उ त्यो हुनुहुन्छ।
यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएको कामना
मादल अड्क्यो गाइस यहाँनिर, पुरा मादल खाँदैको मादल तिनजना लागेर झिकिरह। ल पुरा यहाँ रमाइलो केटाहरू।
होइन, यहाँ चाहिँ पुरा खाना कार्यक्रम चलिरह्यो, सबजना लाइन बस्दै झ्याप्प। साजन कति खायो तिमीले? कति खायो?
मैले भनिदेऊ त मुना कति खाएँ मैले।
कति खायो मना? यो चाहिँ त्यसको उ त्यो हो। सो गाइज यो चाहिँ खाना अघि हामीले खाजा खाएको थियौँ।
त्यहाँ छ क्या, लिएर आयो भए।
सो गाइज यो चाहिँ यहाँ नारायणको टक्क खानासाना खाएर अब चाहिँ एकछिन फेरि रमाइलो गरेर चाहिँ अनि हामी जान्छौँ। लगभग अहिले 4 बजिसक्यो, अब चाहिँ खाना खान गएको हामी चाहिँ
पछाडि फर्केर भान्जीहरू गायब।
मामाको त फ्यान रहेछ नि त हौ भान्जीहरू त।
हेर्न सक्नुहुन्छ।
मासु खसीको मासु दिएको भएर त एउटा टाउको खपेटा दिएको छ, एउटा घुँडाको नली खुट्टो दिएको छ। मासु चाहिँ कहाँ छ र खानु अब मैले?
मासु पाइएन होइन,
मासु नै पाइएन यार 20 युरो तिरेर पनि।
मेरो
मलाई त पऱ्यो है।
नि एउटा हड्डी भएको पिस मात्र खायो।
बलियो।
हेर मेरो भाग्य गाइज, खाउँ भनेर मासु उचालेको मासु नै खस्यो भने एक थुप्रो मासु थियो त्यही पनि खस्यो। मेरो कसले भाग खोस्यो भनिदिएर कि आज। सो एकदम रमाइलो गरिरहेछौँ सब फन्नी फन्नी।
यो गाइस चिकन हान्ने आउनु यतातिर।
लेग पिस पिकनिकको चिकन, पिकनिकको चिकन।
20 युरोको चिकन हो।
20 युरोको दुईटा फिलाको घोडाको साप र चिकन भाइ।
हड्डी।
यो एउटा घोडा, यो एउटा घोडा, एउटा खुट्टा, एउटा कुखुराको दुईटा घोडा हुन्छ। मलाई नै परेछ, अब अरूले के खालान्?
कुखुरा धेरै थियो होला नि त।
यो घोडाले त मेरै घोडा दुखाउँछ कि क्या हो? टाउको त कता हो?
पिकनिकको यो मिठो छ गाइस, चलो जे होस् राम्रो छ।
सो गाइज होइन, अब यो हामी चाहिँ एनआरओ कार्यक्रममा आएको थियो होइन।
निस्किन्छौँ। सो
चिज त सबै बुझेको छ किन हामी चाहिँ यत्रो चाहिँ अब 1 इयरको प्रोग्राम होइन, मतलब नयाँ सालको सबैले भेट्न पायो, खुसी लाग्यो नेपालीले भेट्न होइन। अब हामी चित्त नबुझे केही छैन। हामी चाहिँ प्रोग्राम अर्गनाइज गर्ने मान्छेहरूलाई म धन्यवाद दिन चाहन्छु होइन।
रमाइलो भयो जे होस् होइन,
चाहिँ प्रोग्राम राम्रो भयो होइन, सबैसँग भेट गर्नु भयो, त्यही खुसी कुरा।
त्यही नै। यहाँ चाहिँ ग्रुप फोटो नि भयो, जुन चाहिँ तपाईँले थम्बनेलमा देखेको चाहिँ यहाँ ग्रुपिङमा हाले हो। सो अब पिकनिक पनि भ्याइयो, सक्यो भनौँ। सो यस्तै छ, यति हुनुहुन्थ्यो सबै ग्रुपमा हेर्दाखेरि। हाम्रो बिज दाइ त सबसे ह्यान्डसम मान्छे हो, अब जाने हो। सो यति नै हो पिकनिकमा जम्मा जो जो जम्मा हुनुभएको थियो, अलिअलि त जानु नै भयो होला। सो अब चाहिँ पिकनिक सक्यो, अब सबैजना जाने नै हो। So hope you guys enjoy this video, like comment share subscribe to my channel. यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। स्टे ट्युन, स्टे सेफ, यस्तै गरी माया गर्दै गर्नु होला। केही क्वेसनहरू केही कौत्योहरू छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। सो त्यही नै हो guys, bye bye guys, love you.